नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले, संस्थानको डिपार्ट बेग्लै हुनाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
संस्थान होइन, बोर्ड हो, बोर्ड हो। यस्तो छ। अब यहाँलाई है त धन्यवाद, जिज्ञासा राख्नुभयो। अब खानेपानीको खर्च के कस्तो छ त्यो कता हो लेखा भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन होइन। त्यसलाई टेकेर लानु पर्यो नि त।
धन्यवाद। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुख प्रमुख सदस्य हरिजनज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू। सम्पूरक र विशेष अनुदानको खासमा फागुन 15 गतेसम्म अन्तिम म्याद थियो। यसको कार्यपालिकाबाट स्थानीय तहको हकमा नगर कार्यपालिकाबाट सबै कार्यपालिका सदस्यको सहितको निर्णय चाहिँ अनिवार्य थियो। त्यो बिना अहिलेको सफ्टवेयर सिस्टम चेन्ज गरेको रहेछ, त्यो अपलोड नगरिकन अरू अपलोडै गर्न नपाउने सिस्टम थियो र हामीले अब 15 गतेसम्म यो कार्यपालिकाको दुर्भाग्यवश बस्न नसकेको हुनाले हामीले चाहिँ एउटा टिप्पणी उठाएर त्यो अपलोड गरेका छौँ होइन। तर त्यही पनि अब हामीले त्यहाँ बुझ्दाखेरि चाहिँ त्यो टिप्पणीको आधारमा हुँदैन, कार्यपालिका निर्णय नै चाहिन्छ भनेर भन्नुभएको छ। अब हुन त अब आज 27 गते भयो, फेरि म्याद थप भएको छ फागुन 30 गतेसम्म। तर त्यो अब त्यतिखेर अपलोड गरेकोलाई फेरि रिक्वेस्ट गरेर हामी फेरि अरूको डकुमेन्ट्स पठाउँछौँ भनेर फेरि चाहिँ हामीले स्वीकृति चाहिँ हामीले राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय योजना आयोगसँग माग्नुपर्ने हुन्छ। त्यो 15 गतेभन्दा अगाडि नै त्यो अपलोड गरिसकिएको थियो। अब फेरि रिक्वेस्ट गरेर त्यो फेरि डकुमेन्ट माग्नुपर्ने हुन्छ। यसमा अलिकति विशेष गरी सम्पूरक अनुदान र विशेष अनुदानको चाहिँ यो कार्यविधि छ सरकारले पास गरेको, जस्तो पाए त्यस्तै योजनाहरू माग गर्न पाइँदैन, उसको कार्यविधिले तोकेको मापदण्ड अनुसार हामीले माग्नुपर्ने हुन्छ। सम्पूरक अनुदानमा 3 करोडदेखि 15 करोडसम्मको योजना माग्न पाइन्छ र बढीमा 3वटा योजनाहरू भनेका छन्। र यसमा चाहिँ यसपालि चाहिँ पहिला अघि मेयर साहबले भन्नुभएको जस्तै 50-50% रेसियो थियो। अहिले चाहिँ विभिन्न पालिकाको ऱ्याङ्किङ गरेर चाहिँ यो महानगरपालिका र उपमहानगरपालिकाहरू सबैलाई चाहिँ 80-20 को रेसियोमा राखिदिएको छ। 80% हामीले हाल्नुपर्ने, 20% चाहिँ मात्र सरकारले दिने। कतिपय जस्तै अब अलिक विकटका गाउँपालिकाहरूमा चाहिँ उल्टो छ, फेरि त्यहाँ 20% चाहिँ कार्य नगरपालिका अथवा गाउँपालिकाले हाल्नुपर्ने, सरकारले 80% हाल्ने भन्ने छ। त्यो अनुरूप अब हामीले समपूरक अनुदानमा त्यसले पनि तोकिदिएको छ। यो विभिन्न 7, 8, 11वटा आयोजना किसिमका प्रकृतिका आयोजनाहरू माग्न पाइने भनेर भनेको छ। सडकको हकमा चाहिँ एउटा वार्डबाट नगरको केन्द्र जोड्ने अथवा त्यस्तै स्ट्राटेजिक बाटोहरूलाई मात्रै यसले चाहिँ मान्छन् होइन। अलिक भनौँ न जस्तो पाए त्यस्तै हामीले वडाभित्रको बाटोहरूलाई चाहिँ यसले मान्दैन। त्यसै गरी विशेष अनुदानमा चाहिँ अब पहिलाको जे छ नियम त्यही नै छ, त्यसमा चाहिँ 100% लगानी गर्छ सरकारले र त्यसमा चाहिँ 25 लाखदेखि 5 करोडसम्मका योजनाहरू माग्न पाइन्छ र त्यसमा पनि बढीमा 3वटा योजनाहरू माग्न पाइने हो। र यसमा विशेष गरी शैक्षिक र आधारभूत स्वास्थ्य सेवाको विशेष अनुदानमा चाहिँ अहिले विशेष गरी भौतिक निर्माणका आयोजनाहरू भन्दा पनि पहिला भएका जस्तै स्कुलहरूको बिल्डिङहरू बनाएको छन् भने त्यसको लागि सहायक पूर्वाधारहरू जस्तै बसहरू चाहिएला होइन, त्यहाँनिर अब ल्याब इक्विपमेन्टहरू चाहिएला, आइसिटीको लागि स्थापना गर्नलाई केही चाहिएला होइन, त्यस्ता चिजहरूलाई चाहिँ बढी फोकस गरेको जस्तो देखिन्छ। यो वर्षदेखि अलिकति परिवर्तन भएको छ। त्यस कारणले गर्दाखेरि अब पहिला मागिएको यो कार्यक्रमहरू जुन छन्, यो चिन्ने डाँडा सुम्निमा पारुहाङ प्रतिमा सम्पदा जाने बाटो, विष्णु चोकदेखि देवीगाउँ हुँदै वडा नम्बर 20 को कार्यालय जाने बाटो, यो दुईटा सँगै सम्पूरक अनुदान र विशेष अनुदानमा भगवती आधारभूत विद्यालय भवन निर्माणको क्रमागत त्यो योजना छँदैछ। एउटा योजना त्यो यो वर्ष पनि क्रमागत योजना नै स्वीकृत भएको। अर्को आधारभूत खानेपानी आपूर्ति अन्तर्गत इलेक्ट्रोमेकानिकल सामान खरिद, बुस्टर पम्प र जेनेरेटर र अनि फुस्री स्कुल धरानतिरको पूरक शैक्षिक पूर्वाधार भनेर यसरी पाँचवटा नयाँ आयोजना, दुई चारवटा हो, एउटा क्रमागत आयोजना भएकोले पाँचवटा आयोजनाहरू हुन्। अब समय पनि निकै नै कम छ हामीसँग, किनभने यसमा डिपिआर भइसकेका आयोजनाहरूको मात्र माग्न पाइन्छ। डिपिआर मात्रै होइन, यसको फेरि वातावरण अध्ययनको प्रतिवेदन पेस गर्नुपर्छ, सम्भाव्यता अध्ययनको प्रतिवेदनहरू पेस गर्नुपर्छ। आज अब 27 गते भइसक्यो, 2-3 दिनमा त्यो सबै बनाएर पेस गर्न, नयाँ आयोजनाहरू पेस गरेर गर्ने भन्दा पनि बरु मलाई चाहिँ व्यक्तिगत रूपमा लागेको चाहिँ यो आयोजना जुन जति मागेको छ त्यो मध्ये एउटा मात्र परिदिए पनि हुन्थ्यो। हामीले धेरै आयोजना पोहोर साल पनि हामीले 16वटा आयोजना माग्यो, एउटै पनि आएनन् होइन। यहाँ माग्ने मात्र भन्दा पनि चाहिँ बरु 2-3वटा मागेर त्यसलाई चाहिँ पार्ने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ अलिकति बेटर हुन्छ। किनभने एउटै पालिकाले 4-5वटा योजना दिँदैन, एउटै मात्रै दिनलाई पनि चाहिँ अब नपर्न पनि सक्छ हामी धरान उपमहानगरपालिका। त्यस कारणले गर्दाखेरि मागेको चिज चाहिँ बरु अलिकति त्यस पार्ने पहल गरेर चाहिँ पार्दा चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ।
मैले अलिकति सर यो विषयमा बोलिराख्दा अर्को नेगेटिभ जान्छ कि यो खानेपानी आपूर्तिको अन्तर्गतको इलेक्ट्रोनिक सामान भनेको छ।
यसो गरौँ न, होइन बोल्नुपर्छ नि, बोल्नु त पर्छ नि।
खानेपानी संस्थान त बेग्लै छ, नगरपालिकाले निर्णय किन गर्नु पर्यो सर? नगरपालिकाको स्वामित्वमा छ र खानेपानी संस्थान?
धन्यवाद छ प्रश्नको लागि धन्यवाद छ।
म त भयो जस्तो लाग्दैन।
तर यो आधारभूत आवश्यकता भन्ने पनि लेखेको रहेछ कि
आधारभूत आवश्यकता ठिक छ, खानेपानी संस्थानको दिनुपर्छ भने त खानेपानीसँग सहकार्य के अरे नगरपालिकासँग सहकार्य गर्नु पर्यो नि त, हरेक रिपोर्टिङको सहकार्य गर्नु पर्यो, के अरे त्यसको लेखाहरू पनि नगरपालिकासँगको पारदर्शिता हुनु पर्यो र हामीले माग गर्न जायज हुन्छ होला मेयर साहब।
होइन? मैले सदस्यज्यू सधैँभरि हामीले
यो त नगरपालिकासँग जोड्ने हो जस्तो चाहिँ मैले बुझिनँ।
पारदर्शिता
ल्याउनु हुँदैन भन्ने आक्षेप होइन मेरो, खानेपानी आपूर्ति गर्नुपर्छ, तर संस्थान बेग्लै भएकोले संस्थानको डिपार्ट बेग्लै भन्नाले कार्यपालिका निर्णय गरेर यो संस्थानको विषय हामीले पठाउन मिल्ने कि नमिल्ने?
संस्थान होइन, बोर्ड हो, बोर्ड हो। यसो छ। अब यहाँलाई है त धन्यवाद, जिज्ञासा राख्नुभयो। अब खानेपानीको खर्च के कस्तो छ त्यो कता हो लेखा भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब मैले बारम्बार भन्दै आएकै कुरा हो, मेरो निर्णय थिएन, तर पनि हामीभन्दा पूर्ववर्ती प्रमुखले गरिसकेपछि, कार्यपालिका त्यतिखेरको निर्णय गरिसकेपछि अब हामीले निर्णय गरेको अर्को कार्यपालिकाले 84 पछाडि अर्को मेयरले मान्दिनँ भन्नु पाउँदैन होइन। त्यसलाई टेकेर लानु पऱ्यो नि त। त्यसले गर्दाखेरि अब हाम्रा केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले नै सुल्झाउने हो। अहिले हाम्रो खानेपानी व्यवस्थापन बोर्डको लेखा को छ? भेषराजी नै हो, चेकमा साइन गर्ने होइन। ताकि नगरसँग त्यो नाताले पहिल्यैदेखि जोडेर आएको छ, त्यसमा मैले अर्को लेखा चाहिँ नै उ गरेर गर्न पनि सक्छु है, सायद गर्नुपर्छ कि जस्तो पनि लाग्दैछ। यो खालको कुराहरू होइन, यो खालको आइराखेको छ कि भेषराजीलाई पनि झ्याउ भइरहेछ। र अर्को कुरा, अब खानेपानी व्यवस्थापन बोर्डलाई नेपाल सरकारले अथवा नेपाल सरकारको कुनै अङ्गले निकायले सहयोग गर्नै हुँदैन भन्ने छैन। मैले नै कतिचोटि धाएँ प्रदेश र त्यहाँ मुख्यमन्त्रीजीहरूले त्यतिखेरको होइन, सबैलाई म धन्यवाद दिन चाहन्छु, को हुनुहुन्थ्यो कुन अब त्यो नभनौँ होइन, कहाँबाट के उहाँहरूले योजना पारिदिनु भयो। 3टा बोरिङ त भइरहेछ होइन। इनफ्याक्ट हाम्रै रमेश बस्नेत हाम्रो चाहिँ नि माननीयज्यू पनि कुदिराख्नु भएको छ। अब त्यो प्रदेश सरकारले दिएको हो, हामी लिँदैनौँ भन्नु त मैले अब बोर्डले। त्यसले गर्दाखेरि जे जसरी हुन्छ पानीको स्रोतहरू थपौँ है। त्यो तपाईँको चाहिँ नि त्यो वेलहरू हेर्नुहुन्छ भने 30 सालतिर 36 सालतिर बनेको वेलहरू रहेछ, बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै कतै बिग्रिन्छ होइन।
नयाँ ओइलको लागि चाहिँ माग गर्नु।
अनि बनाउँदै चलाउँदै बनाउँदै चलाउँदै त्यसले गर्दाखेरि विशेष अनुदान अन्तर्गत खाने माग्दा चाहिँ के बिग्रिन्छ त तपाईँहरूलाई?
मेयर साहब, नयाँ ओइलको लागि माग गरौँ न, नयाँ ओइलको लागि माग गरौँ, योजना ठिक छ त्यसको लागि।
छ त यहाँ बुस्टर पम्प राखेको।
बुस्टरहरू थपौँ भनेको छ त यहाँ।
होइन यस्तो
एउटा बुस्टरको दामै 50 लाख पर्छ त फेरि होइन। एक दुईवटा दियो भने त राम्रो हुन्थ्यो कि भनेर अब नदिन पनि सक्छ हुन त होइन, तै पनि मागौँ भन्ने हो। र मैले यहाँनिर के चाहिँ गरेँ भन्दाखेरि अब हाम्रो 10 नम्बर वडा अध्यक्षज्यूले जुन कुरा राख्नुभयो त्यो यो के अरे समपूरक उसभित्र एउटा राखिदिउँ अनि त्यस पछाडि सेन्ड गरिदिउँ है। त्यो एउटा थप्न सकिन्छ, धेरै चाहिँ नथपौँ। यो वडै पछि सोध्दै जाने भए सबैले एउटा एउटा थपौँ भन्नुहुन्छ
देउतिर
हो। अहिले त्यो भएन छ होइन।
तर
पर्सि त के अरे तपाईँको चाहिँ नि मसान त होला।
यसो गरौँ न, नगर प्रमुख दिने भयो।
उहाँहरूलाई के के प्राविधिक कुरा चाहिन्छ, कर्मचारीलाई साह्रो साह्रो गर्न अलिक गाह्रो हुन्छ क्या, सजिलो मात्रै भए हुन्थ्यो भन्ने पनि हुन्छ। हामी जनप्रतिनिधि भइसकेपछि बारम्बार कुरा काम हुन्छ, तपाईँकोमा घेराउ आएको छ, गर्छु भन्नुभएको छ, नगर प्रमुखज्यूले काम गर्छ, हामी तपाईँहरूलाई पछ्याउने त साथ सहयोग दिने, ठिक छ। केही कारणवश ढिलो भयो, 3 दिन थपेको रहेछ समय। अब यसलाई डिपिआर भइसकेको कुराहरूलाई लेखेर लाँदा के ठुलो कुरो? आखिर यो सबै अघि सुरज सरले भन्नुभयो, आशा गर्ने नै हो, भाँडो पसारिदिएको सार्ने हो, पर्छ पर्छ बजाउनु त पऱ्यो नि। तपाईँलाई नै सहज हुने गरी जस्तै हिजो हामी आउँदा तपाईँको ग्रुप आएका थिए, हाई टेन्सनको विषयमा तपाईँले दिमागै टेन्सन बनाइसकेका छन्, तार्नु सार्नु पर्ने हाई टेन्सन तार, अनि स्थानीय सरकारले दिएको अधिकार अनुसार हामीले यहाँ गर्नुपर्ने काम विधि पुरा गर्नको निमित्त त ए बाबा यो समपूर्वकमा हुन्छ कि विषय अनुदानमा हाल्दाखेरि गरेको छु भनेर जानुभन्दा पनि सिस्टममा छिराउनु पर्दाखेरि के आपत्ति? आखिर डिपिआर भएकै छ, डिपिआरको कहाँ छ त्यो कमजोरी त महाशाखा प्रमुखको हो कि हाम्रो, त्यो त हामी जान्नुपर्छ, जिम्मा लिनुपर्छ। किनभने सङ्घीय सरकार भनेको नेपाली जनताले कर तिरेको सरकार अन्तर्गतको कर्मचारी त्यो कन्सल्टेन्सीले आएर कार्यक्रम काम गरिरहेको छ, उसले सहयोग गरिरहेको छ, प्रदेश पनि त्यही नै हो। त्यतिखेर उहाँले डिपिआर गरेको डकुमेन्ट किन राखिएन, असुरक्षित किन भयो? अब अहिले आएर डिपिआर हामीले नै गर्नुपर्छ, हामीले सकेनौँ, तर सङ्घ र प्रदेशले गरेको डिपिआरको डकुमेन्ट त छ नि। अहिले अनलाइन मिडिया प्रविधिले सजिएको संसार छ, अनि ठ्याक ठ्याक फोनफान गरेर आउनु सक्छ कि सक्दैन? त्यसो हुँदा यी सल्दु सेउतीलाई पनि छुवाएर लैजाउँ। अहिले एकैचोटि 1 करोड कहाँ माग्ने, छिर्ने त हो, छिर्ने हो। छिराउनको निमित्त 5 करोड मागौँ, 10 करोड मागौँ, 15 करोड मागौँ, अनि त्यसमा चाहिँ क्रमागत जाने हो, तुरन्तै कहाँ बनिसक्छ नगर प्रमुखज्यू? त्यो त
त्यसमा पनि लिमिटेसन्स आयो नि त अघि कति 15 करोडसम्म, 3देखि 15 करोडसम्म।
15 करोड, 15 करोड मागेको थियौँ, 15 करोड मागेको थियौँ।
डिपिआरको कुरा छ
अब 20% गर्दा अरू हामी हाल्यौँ, यी 10 करोड हाल्यौँ, 10 करोड गर्दा 20% चाहिँ उता आयो भने अरू हामी हाल्यौँ, कमसेकम एकैचोटि सक्दैनौँ नि मेयर साहब, 2-3 वर्ष लाग्छ। तपाईँको पालामा सुरु होस् न, भोलि खेर ओहो मैले त हालिदिएँ भन्दा तपाईँलाई आनन्द मिलोस्, अनि यसो हुँदैन उसो हुँदैन, दुलै बन्द गर। अर्को कुरा सिरजाजीले उठाउनु भएको कुरा नगर प्रमुखज्यू सुझाव हो न हो, खानेपानी व्यवस्थापन बोर्ड ऐन 2063 आफै सक्षम हुने भनेर संस्थानले व्यवस्थापन बोर्डलाई हस्तान्तरण गरेको छ। अहिले हजुरको दुइटै हातमा शक्ति छ, नगर प्रमुख र व्यवस्थापन बोर्ड अध्यक्ष। बोर्ड बनाइएन ठिक छ, अदालतले अहिले बोर्ड बनाउने भनेर आदेश के दिएको छ, फैसला त भयो। तपाईँलाई सहयोग चाहियो, एक्लै कहाँ कुदेर हराइन्छ, कति गर्नुहुन्छ, गर्दा गर्दा देखिने काम गर्नु गरिरहनु भएको छ। त्यही कारणले सहकर्मिता चाहियो नि, बोर्ड बनाइदिनुहोस्, तपाईँको निजी मान्छे राख्नुहोस्, बोर्ड बनाएर हजुरले बोर्ड बनाएर पठाउनुहोस्, त्यसमा स्वायत्त अधिकार किन भेषा सरले दुःख दिने?
अब म
कुन चाहिँ ऐनमा भेषा धरान उपमहानगरपालिकाको चाहिँ नि अधिकृतले त्यहाँ चेक सही गरेर कहाँ निकाल्नु पऱ्यो भेषा सरले, हामीले देखाउनु पऱ्यो होइन?
त्यो पहिलेदेखिको थियो, त्यो
छैन हजुर, त्यहाँ तारा सुब्बा, म भन्छु सुन्नु, तारा
पहिले योजना बनाउँदा
नयाँ स्थलान्तरण भएको छ।
सुब्बा मेयर साहब, तारा सुब्बा नगर प्रमुखले अहिले यसरी जाउँ भनेर भन्यो भन्दा हामीले पहिलो बैठकले उसो गरिदिएको बाटो खोलेको त्यहीँ टेकेर कुद्दा कुद्दै हजुर कुद्दै हुनुहुन्छ, भोलि चौरासीमा आउनुलाई कुद्नु किन गर्ने? सक्षम बन्नु पऱ्यो, हजुरको पालामा एउटा बाटो बनाऊ, हामी सहयोग। अनि हिसाब किताब चाहिँ सबै बोर्डले गर्ने, सुटुकै गाह्रो अप्ठ्यारो तपाईँलाई जिम्मा दिने, अनि यहाँ सामान मतलब नगरपालिकाको चाहिन्छ, यो त बडो अप्ठ्यारो है। त्यही कारणले उहाँले भन्नुभएको कुरामा चाहिँ दम छ है।
होइन नि, यो सामान नगरपालिकाको होइन, सामान नगरपालिकाको होइन, त्यो त तपाईँको नेपाल सरकारले।
होइन, बुस्टर पम्पको लागि हामीले माग सर
हामीले नि यस्तो छ कि यो खानेपानीलाई मलाई अचम्म लाग्छ है, हामीले
विरोध गरेको होइन फेरि सिस्टममा
विरोध गरेको होइन
खानेपानीलाई अलिकति
जाउँ,
है, सिस्टममा चाहिँ जाउँ।
दृष्टिकोण हाम्रो अलिक चेन्ज गर्नु पर्यो। खानेपानीलाई हामी खानेपानी खुवाउने जिम्मा नगर प्रमुखको मात्रै होइन है, सबैको हो, तपाईँको हो, उहाँको हो, हामी सबैको हो।
अलिक बढी तपाईँकै हो किनभने
पानी आएन भनेर कराउने मात्रै होइन, हामी सबैको।
खानेपानी संस्थानको जिम्मा हो, नगरपालिकाको मात्रै पनि होइन, खानेपानी संस्थानको जिम्मा हो।
त्यही त हो, त्यसैको अध्यक्ष भएको नाताले र नगर प्रमुख पनि भएको नाताले के मैले चाहिँ त्यो गरेँ
बोर्ड
त्यसो भए 63को नियमले क्यान्सल गरिदिउँ हजुर हामी नगरसभामा।
है। नियमले क्यान्सल गरेर अब त्यो के अरे त्यो त्यता नजाउँ हौ, त्यता नजाउँ, त्यो फेरि अर्कैको कुरा आउँछ कि लामो आउँछ धेरै।
अनि किन तपाईँ बेकारमा दुईवटा नाममा खुट्टा राख्नुहुन्छ हौ मेयर साहब? हाम्रो सुझाव है तपाईँलाई, हाम्रो सुझाव हो।
मैले अलिकति समय मागेँ
अब यहाँको सल्लाहलाई पनि 4 नम्बरमा जाउँ।
होइन, मेरो यही विषयमा मैले अलिक समय मागेँ। होइन, मेरो त यही विषयमा म राख्दैछु कुरा।
हजुर,
हामी धरानको हो कि एउटा कुनै छेउछाउ अथवा एक व्यक्ति अथवा म भन्ने शब्द हो। म धरान नगरको सवालमा मेयरज्यूले कमसेकम मेरा पनि उपमेयर छ, सदस्यहरू पनि छन्, त्यो वडा अध्यक्ष पनि छन्, कार्यपालिका सदस्य पनि छन्, अरू पनि छन् भनेर सम्झेर सल्लाह गरेको यो निवारण हुँदैन थियो। आज झगडै हुँदैन थियो, निवारणको बाटो जान्थ्यौँ। तर पठाइसक्नु अहिले आयो। मैले धरानको एउटा प्रस्ताव के राख्छु भने हामीले बौद्ध गुम्बा पनि अहिले कुन वार्ड पर्छ जान्दैन, मास्टर चाहिँ 8 6 पर्छ। हामी लास लाग्दाखेरि 6 नम्बर जलाउने, यता जलाउने, अलिकति सबैले ध्यान दिएर सुन्नु, यो कति दिन टिक्छ? जलाउनु त जलाउँछ, गाड्नेले अनि मस्जिद बनाउने के बनाउने कति वर्ष थाम्छौँ, त्यसले थाम्छ कि थाम्दैन? हामी यसैमा हामीले अब कन्ट्रोलिङ सभ्य र व्यवस्थित तरिकाको हामीले दाह संस्कार बौद्धमा माग गरौँ न, 50 करोड माग गरौँ न मेयर साहब, यो नगरको सवाल हो। अब यहाँदेखि यो त पहिलाको योजना सबै हट्यो, नयाँ आयो, डिपिआर छैन। त्यो बौद्ध गुम्बाले थाम्दै थाम्दैन। मेयर साहबले पनि सोध्नुहोस् एकपल्ट, 10 वर्ष पछाडि के हुन्छ हाम्रो पिँढीहरूको? त्यो 6 नम्बर चाहिने पुलदेखि मास्टरको जङ्गल 10 वर्ष पछाडि थाम्छ कि थाम्दैन? त्यसले गर्दा व्यवस्थित तरिकाले हाम्रो संसद गर्ने स्थानको लागि यसमा समावेश गरियोस्। यो धरानकै एउटा इज्जत प्रतिष्ठा र भावी सन्ततिको भविष्य उज्जवल हुन्छ मेयर साहब, मैले यही जानकारी गराएँ।
ठिक छ, यहाँको सल्लाहलाई पनि समेट्दै 4 नम्बरमा जाउँ होला है।
के भयो? यसपछि के हुने भयो? थपिने भयो कि के?
थपिने कि नथपिने मेयर साहब?
सल्लाह
सर्दु र सेउती करिडोर चाहिँ थपिने कि नथपिने भयो?
सर्दु र सेउती थपिने नथपिने भयो साहब?
यहाँको सल्लाहलाई समेट्दै गरौँ होइन,
समेट्ने भयो भने थप्ने कि नथप्ने? थपेर गर्नु समेट्नु पऱ्यो नि।
सल्लाहलाई समेट्दै गरौँ। मैले अघि पनि यहाँहरूलाई राखेँ। अब योजना त हामी सबैलाई चाहिएकै छ होइन। अब सबै वडाबाट एउटा एउटा अहिले आउँछ, कार्यपालिका सदस्यज्यूहरूको पनि एउटा एउटा आउँछ र यति लामो लिस्ट पठाउँदाखेरि त्यसको पनि क्राइटेरियाहरू थुप्रो रहेछ। अस्ति 1 घन्टा पढाउनु भयो, थुप्रै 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 कतिपय कुराहरू बिर्से पनि होला, त्यो अब धेरै लामो भएकोले
उहाँको संसार हो, यो समाचार हो।
मेयर साहब, मैले वार्डको कुरा गर्ने 6, 8, 15 पर्छ, मैले मेरो वार्डको लागि मागेको होइन।
त्यो माग गर्नु हो।
तपाईँले
त्यही त, तपाईँले उता माग्नुभयो, राम्रो भयो। मैले मेरो वार्डको लागि मागेको छैन। यहाँ म 18मा बस्छु, 18को कुनै पनि छैन।
यो फलानु वार्ड ढिस्कानु वार्ड नभनौँ कि 20वटै वार्ड होला, यो वार्ड
हो, त्यसरी जाउँ न, यसलाई चाहिँ त्यसरी
धरानकै चिन्ता गर्नुहोस् न।
यसलाई यसरी गरौँ न, यसरी बुझौँ।
समेट्ने काम चाहिँ गरौँ न मेयर साहब।
जस्तो सर्दु खोला र सेउती खोलाको कुरा आयो नि, यसको डिपिआर पनि भइसकेको छ भन्ने कुरा आयो। यो कार्यपालिकाको यसमै पठाउनुपर्छ भन्ने कुरो पनि रहेन होला नि त। यो कार्यपालिकाको बैठकले नगरपालिकाले त्यो पनि पठाउनु पऱ्यो। हामीले आफ्नो आफ्नो लगानीबाट आफ्नो पार्टी च्यानलबाट सर्दु र सेउतीमा पैसा पार्नको लागि हामीले पनि पहल गर्नु पऱ्यो, आफ्नो नेताहरू लगाउनु पऱ्यो, भिराउनु पऱ्यो र नगरपालिकाले पठाइदिने कुरो चाहिँ पठाइदिनु पऱ्यो।
हो,
यसमै नपठाएर अर्को माग गरेर पनि पठाउनु पाइयो नि त, पाइयो नि त, होइन त। त्यसैले त्यो दुई तिनवटा प्रपोजल सहित हामी एमालेको साथीहरूलाई, हामी काङ्ग्रेसको साथीहरूलाई त्यो प्रपोजल सहित लेटर पनि दिनु पऱ्यो क्या।
ठिकै छ। अब यो त्यही त, हो त्यसरी पनि लाग्नुहोस् न है, हो त्यसरी पनि लाग्नुहोस् न, हो त्यसरी पनि लाग्नुहोस्, हो
हामी आफ्नो तरिकाले पनि लाग्छौँ क्या, लाग्नु पऱ्यो। त्यसैले यसलाई हामी निकालेर
तर त्यसको लागि हाम्रो आफ्नो तरिकाले निर्देशनले यो काम नगर्नु, उपमेयर निर्देशनले यो काम नगर्नु, वडाध्यक्ष निर्णयले यो काम नगर्नु भनेर अवरोध नगर्ने बाचा गरौँ पहिले कार्यपालिकामा, अनि पठाउँ।
त्यसरी पनि लाग्नु।
नभए त यहाँ योजना आउँछ रोक्ने होडबाजी चल्छ।
म अलिकति यो पनि क्लियर पारिदिन्छु तपाईँले कुरा उठाउनु कि
यो होडबाजीलाई पनि पहिले अन्त्य गरौँ अनि त्यसपछि योजना पठाउँ।
कस्तो होडबाजी, कस्तो होडबाजी भन्नु
एउटा एउटा तपाईँ हामी 20वटा वार्डको वडा अध्यक्ष छौँ, कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ। हाम्रो वार्डमा कुनै काम गर्दै गर्दा एकछिनको लागि 16 नम्बर वार्डमा कुनै काम हुने भयो, वार्डको वडा अध्यक्षको हिसाबले मैले थाहा पाइनँ भने मसँग थोरै असन्तुष्टि रहनु त्यो व्यक्तिगत कुरा। मैले थाहा पाइनँ यो वार्डमा विकासै चाहिँदैन भनेर मैले पठाउनु मिलेन, बुझ्नु भएन। तर मैले थाहा पाउनुपर्छ भन्ने कुरा त जायज होला नि त, होइन त। जस्तो मेयर साहबले धरानमा आएको योजनाहरू म धरानको मेयर हुँ, मलाई थाहा छैन भन्नु त्यो उहाँको स्वाभाविक अधिकारको कुरा हो, होइन। तर आइसकेको योजनाहरू समन्वय गरेर अगाडि बढाउने काम मेयर साहबको पनि दायित्व हो, हामी वडा अध्यक्षहरूको पनि दायित्व हो।
तैँले ल्याएको तेरो पार्टीको बलबाट ल्याएको आइदिने यहाँ चाहिँदैन भन्ने कुराहरू चाहिँ कसैले पनि गर्नु पाउँदैन, होइन त? यो चाहिँ भोलिको दिनमा कसैले गर्छ भने त्यो विकास विरोधी हो, धरानी जनताको भावना विपरीतको कुराहरू कसैले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ हो।
सही हो, त्यसमा
र आफ्नो पहुँचबाट, मेरो आफ्नो पहुँच होला, मेरो पहुँचले म 2 करोड रुपियाँ धरानमा भित्राएँ भने त्यो धरानमा विकास हुने हो, जुनसुकै वार्डमा होस्। मेयर साहबको पहुँचले कहीँबाट ल्याउनु भयो भने उहाँको खुबीको कुरा भोलि नरेश दाइले गर्नु होला, तपाईँले गर्नु होला, अर्को वडा अध्यक्षले आफ्नो पहुँचले ल्याउनु होला। धरानमा बजेट छ, योजनाहरू बजेटहरू भित्राउनु धरानको लागि हो। त्यसैले वार्डमा जाँदै गरेको कुरा पनि, नगरबाट जाँदै गरेको कुराहरू पनि हामीलाई पनि थाहा हुनु पऱ्यो। वार्ड बुझ्नु भएन, प्रदेशबाट कुनै कुरोहरू आउँछ, सङ्घबाटै आउँछ भने पनि हाम्रो वार्डमा आएको कुरो त हामीलाई पनि थाहा हुनु पऱ्यो होला नि। त्यसैले मेयर साहबले पनि नगरमा आएको कुरो उहाँले थाहा पाउनुपर्ने, उहाँको अधिकार हो, सामान्य गर्नुपर्ने होइन, त्यो ठिक छ। तर कसैले ल्याएको, यसले ल्यायो यसले चाहिँ हुँदैन भनेर त्यो खालको चाहिँ नियत राखेर कसैले पनि काम गर्छ भने त्यो जनताको भावना विपरीतको काम चाहिँ कसैले पनि गर्नु हुँदैन र गर्न पनि पाउँदैन भन्ने म चाहिँ यहाँ
ठिकै छ। 4 नम्बरमा जाउँ है।
कति हो
हजुर,
त्यो सर्दु र सेउती करिडोर पनि थपेर पठाउने भन्ने कि के ल भन्ने?
जतिखेर पठाए पनि हुन्छ, जतिखेर पठाए पनि हुन्छ। डिपिआर बनाएको छ। अब यस्तो छ कि
त्यो होइन, त्यो हामीलाई पनि त्यसको प्रपोजलहरू हामीलाई पनि दिनु पऱ्यो। अब सरहरूले त्यो हामीलाई नगरपालिकाले उपलब्ध गराइदिनु पऱ्यो, हामी पनि आफ्नो हिसाबले पहल गरौँ न।
यो हामीले एउटा कुरा है, मैले यहाँ के बुझेँ भने नि, अब विकास नगर्ने भन्ने त यहाँ हामी कसैले आएको छैन, अनुमति छैन होइन। यो सबैजना सबै पर्दा पनि हुन्छ भन्ने पनि हो। अर्को कुरो हामी आफू जस्तो पनि सम्झिनुपर्छ कि जस्तो लाग्छ हुन चाहिँ। म चाहिँ के मेरो भ्यू पोइन्टबाट पनि हेर्छु भने त त्यो नहुनुपर्छ माथि। अब जस्तै कुनै पनि योजना सानसानो टुक्रा टुक्री त हुन्छ हाम्रो, त्यत्रो ठुलो अरबौँ खरबौँको आउँदैन हाम्रोमा पाइपलाइन। 5-10 लाखको योजनाहरू यस्तो आयो भने होइन, अलिकति कताबाट गरौँ कि भन्ने इन्ट्रेस्ट लाग्छ। एकैचोटि 80 लाखको 1 करोडको यो एस्टिमेट आयो भने म पनि साइडमा राखिदिन्छु क्या। त्यस्तो होला कि माथि पनि लिमिटेसन पनि 15 लाख 3देखि 15 करोडको दे भनेर बनाएको छ लिखतमा होइन। अनि हामीले चाहिँ 80-90 करोडको माग्यौँ भने यसले भोलि के गर्ला भन्ने पनि हो।
यति सानोमा नगर प्रमुखले के बाँच्नु
अब माग्दै सुन्नु न, अब माग्दै नमाग्ने भन्ने कुरा छैन, माग्नु न, के मागौँ न,
हामी 5 करोड मागौँ न, 15 करोड 5 करोड माग्यौँ, 5 करोडको चाहिँ 40% चाहिने सरकारको 80% हामीले गर्दा के हाल्छ?
सुन्नु न, नमाग्ने भन्ने कुरा छँदै छैन नि। मागौँ मागौँ होइन,
त्यो लेखेर ल्याइदिउँ, पठाइदियो यदि उनीहरू सर्दो सेउतीले 5
त्यसमा सबिट पाइजाउँ भन्दैछु मेयर साहब।
ल सबैले भन्नुहोस् के के माग्नु, त्यो एउटा भयो।
करोड मागिदिनु।
अर्को 10 नम्बरको के अरे चिल्ड्रन पार्क, अरू के छ कसैको छ?
अरू केही छैन, अरू केही छैन, अरू केही छैन, सर्जु र सेउती मात्रै हो।
त्यही सर्जु र सेउती करिडोर बनाउने,
पारौँ पारौँ, 17को पनि पारौँ, 16को के छ?
त्यही सर्जु
हाम्रो पनि त्यो सप्तरङ्गी अलपत्र भएकोलाई हालिदिनु न सर।
हजुर,
सप्तरङ्गी पार्कको
सप्तरङ्गी पार्कमा के गर्ने भन्ने,
अब त्यत्रो जग्गा त्यत्तिकै लखा लेखेर
सप्तमी पार्कले सब
पार्क बनाउने भन्ने।
डिपिआर अनुरूपका योजना गर्ने
करोडौँ लगानी भएर त्यत्तिकै त खेर गइरहेको छ।
डिपिआर अनुसार काम सुरु गर्नुलाई त्यहाँ पनि 5 करोड मागौँ,
त्यसको डिपिआर त पहिल्यै बनिएको छ।
यो यस्तो छ कि यो
त्यहाँ पनि मागौँ न।
हामीले धेरै
डिपिआर छँदैछ, त्यहाँ
कार्यपालिकाले
धेरै माग्यो भने कुनै पनि पर्दैन है साथी हो।
नपरे नपर्ने हामी निर्णय गरेर पठाउँ न,
ल
पहिलो आर्थिक वर्षको 16वटा पारेको एउटा आएन भन्ने
मैले पनि के देखेँ, 16वटा माग्यो, एउटा पनि आएन
पठाइदिउँ नगर प्रमुखज्यू, पठाइदिउँ ढ्याक्कसँग। अब अहिलेको वर्तमान प्रजातान्त्रिक नगर प्रमुखज्यूलाई माफहरू भने आशा त हुन्छ नि कमसेकम। किन भन्नु हामी हुँदैन।
यो बाहेकको
होइन।
अब थप्नु पऱ्यो 30 गतेसम्म।
अनि यो कुरा चाहिँ कार्यपालिकाले अनुमोदन गरेर त्यो निर्णय पठा भनेको छैन त हामीलाई, त्यो होइन बेसिक कि फेरि रिसाउ।
हजुर
यसमा विशेष अनुपूरक अनुदानमा जम्मा 3-3 वटा
30 गतेसम्म थप्नु।
यही भएर अस्ति हामीले अस्तिको बैठकमा के अरे एजेन्डामा जाउँ है भनेर मैले धेरै तपाईँहरूलाई भन्नुको कारण त्यही हो क्या।
आयोजना।
अब डेडलाइन थियो, अब रिसबमिट के अरे गर्ने हो कि त्यही सबमिट भएकोलाई निर्णय मात्रै पठाउने हो कि त कन्फ्युजन भयो यहाँ त।
ए सुरज सर, योभन्दा अतिरिक्त थपेर दुईवटा दिन त थपेर पठाइदिउँ न, अब एक एक करोड 5-5 करोड मागिदिउँ।
यसमा होइन, मैले थोरै राख्न चाहेँ। जस्तै यसले समपूरक अनुदान र विशेष अनुदानमा 3-3 वटा जम्मा 6वटा योजना म्याक्सिमम माग्न पाइन्छ, त्योभन्दा बढी माग्न पाइँदैन। त्यसमा विशेष अनुदानमा 3टा भइ नै सकेको छ, समपूरक अनुदानमा 2टा भइसकेको छ, अब एउटा समपूरक अनुदानमा एउटासम्म चाहिँ माग्न पाइने हो यो अनुसार। अब हामीले 5वटा मागे पनि उसले त्यो यहाँ निर्णय गरे पनि त्यो उसको सफ्टवेयरले त्यो लिँदै लिँदैन, 3टा भएपछि 4वटा माग्दै माग्दैन,
त्यसमा सेउती सर्दु करिडोर भनेर लेखिदिउँ,
एउटासम्म चाहिँ थप्न सकिन्छ त्यो हिसाबले।
सेउती सर्दु करिडोर ल
तर त्यो पनि अब अहिलेको उसले लिन्छ लिँदैन, जे होस् यहाँ निर्णय भयो भने हामी प्रयास गर्छौँ।
सर्दो करिडोर त बनिरहेको छ हौ बिजोग तरिकाले, त्यो पनि आउनु पाउँछ गाउँ गाउँमै।
ल सेउती सर्कल करिडोर भनेर लेखिदिनु नि।
ल ठिक छ।
राखिदिनु।